नमस्कार, म फेरि पनि आएको छु है। अब मेरो खास ब्याट्री सकिनेवाला छ र सकिसक्यो, यति चार्ज गरेर मैले एउटा महत्त्वपूर्ण त मेरो सबै ज्ञान महत्त्वपूर्ण हुन्। अब यसलाई ज्ञान भनेकै थाहा छैन तपाईँहरूलाई। अब फेरि त्यो भने फेरि मै घमण्डी, मेरै ज्ञान, अब तै ज्ञानी रहेछस् भने त्यस्तो हुन्न कि। अब तपाईँले कुन तरिकाले बुझ्नु मलाई मतलब छैन। सुन्नुहोस्, तपाईँ एउटा मान्छे जसलाई के छ, जसलाई बुद्धिमान बनाइएको छ, जन्तु जनावर त होइन तपाईँ, पशु त होइन, किरो त होइन, फट्याङ्ग्रो त होइन, होइन? त्यो किन तपाईँ भगवानको सन्तान होइन? भगवानले सृष्टि गर्नुभयो, तपाईँलाई जन्म दिनुभयो, तपाईँ शरीर होइन आत्मा हो होइन? अनि अब तपाईँ जन्मिसकेपछि तपाईँले सोच्नुपर्छ, हेर्नुहोस् के सोच्नुपर्छ भने म जन्मे किन? जन्म त जन्मनु भयो होइन र? भगवानले सृष्टि गर्नुभयो, तपाईँलाई जन्म दिनुभयो। भगवानले सृष्टि नगरेका तपाईँ जन्मिनुहुन्थ्यो? जन्मिनुहुन्थेन नि होइन र? भगवानले सृष्टि गर्नुभयो, तपाईँ जन्मिनु भयो। अब हुन त त्यो बा पनि भगवानै हो, आमा पनि भगवानै। बा भगवान भन्नाले बा भगवान भन्दा ठुलो होइन कि भगवानको शरीरबाटै बाको शरीर बनेको। तपाईँको शरीर पनि बाकोबाट भगवानबाटै बनेको, बाको शरीर पनि भगवानबाट, हरेक कुरा भगवानबाट बनेको छ। अब तपाईँ चेतनशील भइसकेपछि, तपाईँलाई चेतना दिइसके, बुद्धि विवेक दिइसकेपछि तपाईँले म किन जन्मेछु भनेर प्रश्न सोध्नुपर्छ। आउँछ कि आउनु तपाईँको मनमा? होइन, मतलबै छैन हुन्छ कि ओहो हो त नि, म जन्मिछु, सोच्नु राम्रोसँग, म जन्मिछु, किन जन्मे त नि म? जन्मन त जन्मेछु म त होइन र? म नजन्मेका के हुन्थ्यो? नजन्मेका सकिन्थ्यो, केही नै हुन्थेन, सुन्नै हुन्थ्यो होइन? जन्मेपछि म किन जन्मे भने त प्रश्न सोध्नु पऱ्यो तपाईँले। त्यो म किन जन्मे भनेको उत्तर खोज्दै हिँड्नुपर्छ। तपाईँको जीवनको उद्देश्य त्यही हो। तपाईँ यहाँ त्यसै कामेर खाएर मरेर जाने होइन के, जानु त स्वर्ग छ नि। हो, त्यो स्वर्ग जानलाई तपाईँले म किन जन्मे भन्ने उत्तर पत्ता लगाउनुपर्छ पहिला। तपाईँ जबसम्म म किन जन्मे भन्ने उत्तर पत्ता लगाउनुहुन्न नि, तपाईँ स्वर्ग जानुहुन्न। कसरी जानुहुन्छ म किन जन्मे भन्ने थाहा नपाएसम्म? त्यही भएर म किन जन्मे भनेपछि तपाईँ जन्मिनु भयो, भगवान्ले तपाईँलाई जन्म दिनुभयो, सृष्टि गर्नुभयो, तपाईँ भगवान्को सन्तान हो। भगवान्ले बालाई जन्म दिएर बा र तपाईँ होइन के, भगवान नै बा, भगवान्को शरीर नै बा बनेको हो र तपाईँ जन्मिनु भयो। अब त्यतातिरको डिटेलमा तपाईँ नजा, मेरो घाँटी बसिसकेको छ, म धेरै बोल्न नसक्ने भएको छु है। अघि मैले 14वटा भिडियो हालिसकेको छु। अनि त्यो तपाईँ किन जन्मियो भने, तपाईँ जन्मिनु भएको किनभने तपाईँको जन्म भएको भगवान्लाई एक्लै शून्य नै शून्यमा हुनुहुन्छ भगवान, कोही छैन भगवान बाहेक एक्लो एक्लो भगवान्लाई अब क्यारेर बस्ने त जीवन त बिताउनु पर्यो होइन? भगवान मात्र जिउँदो हुनुहुन्छ, अरू सबै कोही पनि छैन। अनि भगवान्लाई अब कसले माया गर्ने, छोराछोरी पाउने, सन्तानलाई जन्म दिने, अनि तिनीहरूले के गर्ने, माया गर्ने भनेर जन्म भएको तपाईँको जन्म। तपाईँले भगवान्लाई माया गर्ने, भगवान्ले तपाईँलाई माया गर्ने। तपाईँले भगवान्ले तपाईँलाई कति माया गर्नुहुन्छ त तपाईँको ड्याडी हुनुहुन्छ भने तपाईँलाई थाहा छैन, तर तपाईँको कर्तव्य त तपाईँ माया गर्ने हो नि। तर तपाईँले गर्नुभयो चाहिँ गर्नु भएन त नि। अब भन्ने प्रश्न आउँछ के, तपाईँलाई भगवान्ले जन्म दिनुभयो, हरेक कुरा दिएर छोड्नुभएछ, स्वर्ग बनाइदिनु भएछ, सबै दिनुभएछ। तपाईँले भगवान्लाई माया गरेर, तपाईँले भजन गरेर भगवान्लाई खुसी बनाउने, आफ्नो बालाई जन्म दिए बापत माया गर्ने, भजन गर्ने, खुसी बनाउने, प्रशंसा गर्ने, जय जयकार गर्ने, बस, अनि भक्ति गर्ने, त्यो काम हो तपाईँको। अब भक्ति गर्ने भन्नाले तपाईँले जीवनभर भक्ति गर्नु पर्ने, भक्ति भावपूर्ण जीवन जीवनभर बिताउनु पर्छ तपाईँले। हेर्नुहोस् है, मनुष्य होस् कि तपाईँ देवता हुनु कि तपाईँले मोक्ष प्राप्ति गरेर भगवानै बन्नु चाहिँ मतलब हुन्न। भक्ति भावपूर्ण जीवन जीवनभर हुनुपर्छ तपाईँको। तर तपस्या गरेर जुन कठोर भक्तिको एउटा कठोर भक्ति भन्दा फेरि तपाईँको साथो जान्छ है, हुनलाई त कठोर भक्ति हो, तर त्यो भ्रमित कठोर भक्ति हो के। भ्रम त हेर्दाखेरि सातो पुतलो जाने हो। जङ्गलमा गएर बस्दाखेरि भगवान्ले तपाईँलाई बाघले खान दिने, तपाईँलाई भगवान्ले जङ्गलमा गएर बसेपछि बाघले खान्छ भन्ने डर लाग्छ के। भगवान्ले ग्यास्ट्रिक बनाउँछु भन्ने डर लाउँछ तपाईँलाई। भगवान्प्रति तपाईँले मलाई ग्यास्ट्रिक हटाइदिनुहुन्छ, भगवान् दयालु हुनुहुन्छ भने तपाईँको मनमा आउँदै आउन्न के। तपाईँ भगवान् दयालु हुनुहुन्छ नि आउँदै आउन्न कि तपाईँको मनमा। समस्या त्यही हो तपाईँको। हो, यही समस्याले बाघले खान्छ मलाई भगवान्ले रक्षा गर्नु, भगवान्ले भन्नुभएछ जङ्गलमा गएर तपस्या गर भनेर भन्नुभएछ तपाईँलाई। अनि तपाईँ गएर जङ्गलमा तपस्या गर्दाखेरि भगवान्ले बाघले खाने बनाउनुहुन्छ तपाईँलाई, रक्षा गर्नुहुन्छ भने तपाईँलाई चेतना हुन्न। अनि भगवान्ले त्यसै ठाडै गएर तपस्या गराउनुहुन्छ तपाईँलाई, जङ्गलमा गएर भोकभोके त्यसै बस्ने हो। तरिका छ के, विधि छ, ध्यान गर्ने, ध्यानबाट भित्र छिर्ने, अनि ध्यानबाट भित्र छिर्ने केही थाहै पाइन्न, अनि निदाइ निदाइ ठडिएर बस्ने हो, निदाइ निदाइ ठडिएर बस्ने। निदाउँदाखेरि जसरी समस्या, निदाउँदाखेरि जसरी समय जान्छ नि, बिहान बेलुका सुत्दाखेरि बिहान एकैचोटि चोटकी बजाएर बिहान भएको हुन्छ हो, त्यसरी नै समय बिताउने जङ्गलमा 3 वर्ष, 2 देखि 3 वर्ष हो, 2 पनि हुनसक्छ, 2.5 वर्ष तपाईँले कतिको राम्रो गर्नुहुन्छ त्यसमा भर पर्ने हो। अनि एनिवे तपस्या गरेर अलिक कुरा गर्न खोजेको होइन, तपाईँ जन्मेको भगवान्लाई भजन गर्ने, माया गर्ने, र पूजा जय जयकार गरेर प्रशंसा गरेर आनन्दित बनाउने हो। तपाईँलाई भगवान्ले आनन्दै आनन्द दिनुभएछ, तपाईँ 2 दिने जिन्दगी भनेर हिँड्नुभएछ, स्वर्ग छ, 27 तरिका स्वर्ग छन्, आनन्दै आनन्द छ। अनि तपाईँले त्यति माया गर्न अनि भगवान्लाई भजन गर्न सक्दिनँ, मैले फुर्सद छैन, जानुस् नर्क। तपाईँ जस्तैलाई हो नर्क बनाएको है। तपाईँ भगवान भएर हेर्नुहोस् के, तपाईँ भगवान भएर हेर्नुहोस्। अनि तपाईँले भगवान सृष्टि गर्नुभयो, मायाका लागि सृष्टि गर्नुभयो, जुन आनन्द आउँछ तपाईँलाई माया गर्दा आनन्द आउन्न, तपाईँलाई स्वास्नीलाई माया गर्दा आनन्द आउँछ, तपाईँको श्रीमतीले लोग्नेलाई माया गर्दा आनन्द, बाबाआमालाई माया गर्दा, साथीभाइलाई माया गर्दा आनन्द, भगवान्लाई माया गर्दा आउन्न। के देख्नु भएन राम्रो भगवान्मा माया लाउन्न तपाईँलाई? भगवान्को के अनुहार राम्रो भएन? भगवान्को थुतुनो राम्रो भएन? के भयो? महादेवको सर्प भिरेको नराम्रो लाग्यो तपाईँलाई, नाग भिरेको नराम्रो लाग्यो, जट्टा पालेको नराम्रो, पिक्चर देख्नु भएन कतै? त्यो त मान्छेले बनाएको पिक्चर हो, त्यहाँभन्दा त कयौँ गुणा राम्रो हुन्छ होला के रे। डमरू भिरेको मन परेन कि त्रिशूल लिएर हिँडेको मन परेन कि बाघको छाला लगाएको मन परेन कि तपाईँलाई के तेस्रो आँखा यहाँ थडाइ भएको मन परेन कि खरानी धसेको मन परेन कि तपाईँ जटाधारी मन परेन कि चन्द्रमा भएको मन परेन, के मन परेन तपाईँलाई? डमरुको साटो के लिएर हिँड्ने तपाईँ? खैजरी मुजुरा लिएर हिँड्ने हो? मादल बजाउने कुन चाहिँ लिएर हिँड्ने? के लिएर हिँड्ने राम्रो हुन्छ डमरुभन्दा राम्रो? डमरुभन्दा राम्रो के छ अर्को चिज? ल सोच्नुहोस् अलिकति। त्रिशूलभन्दा अर्को राम्रो के हुन्छ त्यहाँ? हिँड्ने के लौरी लिएर हिँड्ने, अर्को के लिएर हिँड्ने? हलो जोतेर हिँड्ने, हलो लिएर हिँड्ने कि के सुन लिने कि पैसाको बिटो लिएर हिँड्ने कि के लिएर हिँड्ने? त्रिशूलभन्दा राम्रो अर्को केही छ? सोच्नुहोस् त अलिकति राम्रो, भ्रमित भएर नचल्नुहोस् के। भगवान्लाई माया लाउन, भगवान्को तपाईँलाई एउटी राम्री श्री केटी देख्यो भने भीषण माया लाउने, उत्तिखेर तँसँग जीवन बिताम मुटु अर्पण गरौँ भन्ने हो नि। भगवान्को त्यति राम्रो अनुहार, त्यति राम्रो पिक्चर तपाईँले देख्दाखेरि माया लाउन्न है तपाईँलाई। कठै तपाईँको दरिद्र बुद्धि भन्ने यही हो के। अनि तपाईँलाई के चाहिन्छ? तपाईँलाई चाहिन्छ भाग्य, चाहिन्छ भाग्य, अनि तपाईँलाई चाहिन्छ खुसी, तपाईँलाई चाहिन्छ आनन्द, दिन मन लाउँछ। तपाईँ भगवान भएर हेर्नुहोस् के, तपाईँ भगवानको ठाउँमा भएर हेर्नुहोस्, अनि तपाईँलाई भगवान्ले दिनुभयो कि दिनु भएन? तपाईँले गर्नु न, कर्तव्य गर्नु। कहिल्यै त्यो बाटो हिँडेर अहिलेसम्म भगवानको भजन गर्ने र माया गर्ने मान्छेहरू बाटो फर्केर कोही आएकै छैनन्। आइछन् कोही देख्नुभएछ कुनै पनि? मैले पहिला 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 भगवानको भजन गर्थेँ, माया गर्थेँ, अनि मलाई मन परेन भगवान, अनि त्यही भएर फर्केर आएर काम गरेर खाइछु भनेर हिँड्नुभएछ कोही? देख्नुभएछ कोही? तपाईँ हिँड्नुभएकै छैन। बिहान उठेर पैसै कमाउन हिँड्नुभएको छ, पैसै पैसा पैसा। हेर्नुहोस्, पैसा ठुलो भयो भने विनोद चौधरी मन्दिरमा किन जान्थ्यो? पैसा ठुलो भएको भए विनोद चौधरी मन्दिरमा किन जान्छ? पैसा ठुलो भएको भए स्टिभ जब किन मर्छ पैसा भएर? पैसा ठुलो भएको भए उपेन्द्र देवकोटा किन मर्यो? पैसा नभएर मरेको। तपाईँलाई मजाले खाना बस्न पुर्याइदिनुहुन्छ के भगवान्लाई माया गर्ने भने? तपाईँकी श्रीमतीलाई तपाईँले माया गरेपछि तपाईँले पुऱ्याउनुहुन्छ, तपाईँकी श्रीमतीले तपाईँलाई बिहा गरेपछि तपाईँलाई माया गरेर तपाईँलाई पुऱ्याउनुहुन्छ। भगवान्लाई विश्वास मान्न सक्नुहुन्न तपाईँले? जसलाई तपाईँले पूजा गर्नुहुन्छ कि पूजा जस्तो चिजहरू हुन्छ अझै होइन। एउटा सामान्य आइमाईलाई त तपाईँले विश्वास मानेर माया गरेर बस्नुहुन्छ भने भगवान्लाई माया गरेर तपाईँलाई भगवान्ले दिनुहुन्छ भने लाउन्न तपाईँको मनमा, लाउन्न भने लाउन्न। तपाईँलाई नर्क बनाइएको छ, तपाईँलाई नर्क बनाइएको छ, तपाईँ जस्तै भए नर्क जाने। स्वार्थी, माया नलाउने स्वार्थी, माया नलाउने स्वार्थी, भगवान्लाई माया नलाउने स्वार्थी, स्वार्थको सागर तपाईँ है, दिएको नदेख्ने। एउटै केटीले आएर छिसिक्क माया गरेको, एउटा नाक मुख आँखा राम्रो भयो भने तपाईँलाई माया लाउने, अनि एउटा केटो ह्यान्डसम भयो भने त्यो केटीलाई भीषण माया लाउने र जीवन मुटु नै अर्पण गर्छु, त्यो केटी नपाए आत्महत्या गरेर मर्छु, अनि तर भगवान्को माया लाउन्न। यो सबै जिएको जीवन दिएको भगवान्को माया लाउन्न। तपाईँ आत्मा हुनुहुन्छ, माया लाउन्न है तपाईँलाई। कठै तपाईँ जस्तो स्वार्थी, तपाईँ जस्तो निर्दयी, बुझ्नुभयो नि, कति खतम हुनुहुँदो रहेछ सोध्नु त अलिकति। माया लाउन्न तपाईँलाई, आँखा चेतनामा हानेको छु, माया लाउन्न, नलाओस् न, नलाओस् के, अब नलाइराखोस्। उथल पुथल आउँछ नि थाहा हुन्छ बल्ल। दिएको नदेखेपछि अब नदिएको के हुन्छ थाहा हुन्छ तपाईँलाई। 4 महिना छ तपाईँको आयु जम्मा, मैले भिडियोमा भन्दैछु, नपताउनुहोस्। अब पृथ्वीमा उथल पुथल हो, नेपालमा उथल पुथल हो, जाति जाति युद्ध हुन्छ, काङ्ग्रेस काङ्ग्रेस युद्ध हुन्छ, कम्युनिस्ट कम्युनिस्ट युद्ध हुन्छ, सब युद्ध युद्ध जाति युद्ध, हरेक युद्ध हुँदा तपाईँको केही उपाय छैन के, उपाय छैन कि तपाईँले भजन नगरी माया नगरी जाने नर्क हो, सिधै 100% कन्फर्म हो। त्यही भएर तपाईँको जन्म भगवानको माया भजन गरेर भगवानलाई खुसी बनाउनु भएको त्यो बुझ्नुहोस्। अब बुझेर स्वीकार गरेर सत्य ज्ञानलाई स्वीकार गर्नु भने 100 जनामा 5 जनाले बुझेर मात्र लागु गर्छन् होइन। यसले भनेको गल्ती नै हो, म त अब बाआमालाई नै मन पर्न जन्मेको हो, अब होइन भगवान्ले सृष्टि गर्नुभएको कुरो त यसको सही सही हो, अब ठिकै ठिकै हो, अब तर म गर्दिनँ भनेर भन्नुहुन्छ नि। नमस्कार, तपाईँलाई म 10 चोटि नमस्कार खुट्टै रोक्छु क्या तपाईँको म खुट्टै रोक्न आउँछु, बुझ्नुभयो नि, तपाईँलाई खुट्टै रोक्छु म, त्यही हो।